मनास्लु हेर्नु ठाउँ। वाह, पछाडि हिमाल चाहिँ यस्तो दामी हेर्न मन लाग्ने क्या
काठमाडौँबाट चाहिँ यो चाहिँ दामी देख्छ अरे कि।
यो। अब हिमालको चुच्चो चाहिँ देखाइदिइहालौँ न हिमालको चुच्चो पनि। ल ऊ हामी चाहिँ फोटो खिच्न आँटेको छ यहाँ डाँडामा। ल म है क्यामेराम्यान। तिम्रो हेलो, गुड मर्निङ, नमस्ते, तस्देले लासो फ्याफुला सबैजनालाई। अनि welcome back to my new blog. अनि ठ्याक्कै अहिले कहाँबाट भन्दाखेरि चाहिँ रिबुम गुम्बाबाट। अहिले चाहिँ हामी भन्दाखेरि अब म सबैजना यतै हुनुहुन्छ, हाम्रो दाइ पनि। अनि गुम्बा यता यता सबै बस्ने ठाउँ, अनि वरिपरि पहाडले घेरेको, अनि हामी सानो डाँडाको बिचमा। यता हिउँहरू परिसकेको छ, यहाँ चाहिँ परेको छैन, माथि माथि मात्रै छ।
Organic peace,
अनि अर्ग्यानिक प्लेस होइन,
organic peace,
ए अर्ग्यानिक प्लेस, अर्ग्यानिक piece सबै।
peace wise सबै।
त्यसैले अन्तिमसम्म हेरिदिनु भनेर आशा गर्छु। दाइलाई पनि गुड मर्निङ बिहान बिहानको नमस्ते।
गुड मर्निङ, नमस्ते।
ल दाइ, यहाँको बारेमा के के बताउनु त मलाई पनि, अब म त नयाँ पऱ्यो होइन, हाम्रो दाइ त अब एकदम पुरानो, उहाँको अब के भन्ने
मेन उहाँ यो
बिग बस भन्नु न मैले।
बिग बस भनौँ कि के भनौँ, सबै थोक।
उहाँ
अब यहाँ स्पेसल स्पेसल के छ र ल त्यस्तो ठाउँ?
यहाँ त त्यस्तो ठाउँ स्पेसल भन्नलाई अब एउटा पुङ्गेन हो। अब पुङ्गेन अलिक टाढै जानुपर्छ, त्यही हो। अब त्यही भनौँ।
त्यो मात्रै आयो
अब वृन्द तलहरू हेर्नु जाने त्यही हो, अरू छैन, अरू छैन।
छैन अरू अरू यही डाँडा काँडा मात्रै हेर्ने होला होइन, तर यो डाँडा काँडा हेर्दै मजा रमाइलो लाग्दो रहेछ यहाँ बसेर।
यो डाँडा गरेर त हेऱ्यो एउटै हो,
ल त्यो पनि जाउँला, उहाँ दाइले भनेको ठाउँमा पनि पुग्छु म, वेट गर्दै गर्नु।
रमाइलो छ। पुग्नुपर्छ, यस्तो गरेर जानुपर्छ।
यस्तोमा
यहाँ त अलिकति छ होला
जा।
खै ऊ दाइ जाने भन्दै थियो, खै फिक्सै भएको छैन उहाँको कुरा, खै उहाँले फिक्स गरेर भने त जाने हो।
होइन कि आज जाने।
अब चाहिँ हामी मनास्लु हिमाल हेर्ने रे, तर म बिहान उठेर गएको थियो, तर राम्रोसँग हेर्न पाएन। फेरि अहिले हेर्न जाने कुरो भएको र हिँडिरहेको छु हामी चाहिँ। के भन्नुभएको?
ए यो रुख अर्को हो त फेरि।
के रुम यो?
यो अब यताको के भन्छ सुँगुरहरू बस्ने ठाउँ जस्तो।
यो रुममा एकदम डेन्जर हो क्या?
त्यहाँनिर त हामीहरू यता सल्का ठुलो गर्छ नि त, सेकेन्डबाट सबै यता फल्छ यहाँ छेउछेउहरू यता चराउँछ भनौँ न है।
ए
यो भित्र फेरि अर्को दुनियाँ छ अरे के।
यो भित्र चाहिँ
मैले पनि सुनेको मात्रै है।
ए जे होस्, यो चाहिँ
यो भित्र चाहिँ सबै त्यो सुँगुरहरू रहेछ अरे के, मान्छेको भन्ने अनुसार है।
ए भन्ने अनुसार चाहिँ जस्तै पहिल्यै पहिलादेखि होइन, एकदम पुरानो।
अब त्यसको कस्तो होला है, तर मैले पनि सुनेको मात्रै हो।
जे होस्, यस्तो कहानी चाहिँ छुट्टै छ।
सुन्नु पनि छ।
माथि हेर्न कस्तो दामी देखिरहेको छु, यहाँबाट माथिबाट मनास्लु देख्छ अरे, त्यही हेर्नलाई त्यहीँ हेर्ने अनि यसो कफी खाँदै बस्नु परेन, त्यही हो। वाउ, ऊ कस्तो दामी हिउँ।
ठिकै किन
अहिले घाम लागेर चाहिँ क्लियर देख्छ रहेछ है। अब यहाँ माथि बस्ने, भिडियो बनाउने, जस अलि छेके छ ऊ अलि देखिरहेको रहेछ दाइ
पछि यो पनि क्लियर देख्छ।
हो।
यस्तो ठाउँमा आयो भने चाहिँ है, हाम्रो बुद्धिस्टको त्यो टेक्स्टभित्र अब सदामको थेपो छुम्बोको है, सदामको रप्तुको भन्छ नि, त्यहाँमा पुग्छ अरे कि यतातिर ठाउँमा।
अँ अँ यतातिर।
सिधा अब आएबित्तिकै पुग्ने त कुरो त होइन होला है, तर यतातिर आएर ध्यानहरू गऱ्यो भने चाहिँ होला।
अँ वाउ, मनास्लु यो चाहिँ एउटा
Manaslu plus killer mountain.
यहाँ चाहिँ यहाँबाट चाहिँ भ्यू हेर्ने ठाउँ, मनास्लु हेर्ने ठाउँ। वाह, पछाडि
Sulu Sulu Manaslu.
यो होइन कति वर्ल्डको होइन, वर्ल्डको हाइएस्ट 8मा पर्छ होइन, नेपालको चाहिँ 3 हो कि 2मा थर्ड है, त्यस्तोमा पर्छ यो हिमाल चाहिँ।
Third होला सायद।
पछाडि देखिरहेको छ नि मान्छे बस्छ क्या हो त्यतातिर हो?
त्यहाँ छ नि त्यहाँ पानी पानी लो गाउँको पानी
पर्छ नि क्याम्पिङ गरेर।
त्यहाँ
लो सो सबैको स्याला भन्छ भने त्यहीँ छ मान्छे।
मान्छे त्योभन्दा अलिक तल है।
छ मान्छे मान्छे तर त्यो टुरिस्टहरू गइरहेको छ मान्छे त गयो।
ए दामी लागेको छ यी, दामी दामी दामी। ऊ हाम्रो तातो पानी आयो, अब कफी बनाउने यहाँ खाने बस्ने। हाम्रो च्यावालाई भन्न पानीवाला
यतातिर है पाङ्लेपको भन
कस्तो दामी है, चिसो अलिकति आनन्द।
ल अरू केही छैन।
हिमाल चाहिँ यस्तो दामी हेर्न मन लाग्ने क्या, दामी। ल अब दाइले चाहिँ कफी तयारी गर्दैछ हाम्रो लागि, हुन्छ दामी देखि खस्ला नि फेरि तल
त्यो माथि राखौँ है। हुन्छ नि, खस्यो भने सबै चिन्छ ठाउँ।
चिन्छ होइन। यहाँ त तपाईँहरू गुच्चा खेल्ने ठाउँ होला, गुच्चा अनि बाँदर जसो उफ्रिने,
राति पनि हिँड्नु सक्छ भन्नु।
राति पनि हिँड्न सक्ने यहाँ चाहिँ आयो।
बत्ती
ल अब यहाँ चाहिँ भिडियोहरू बनाउने, अब बस्ने रमाइलो गर्ने ठाउँ जस्तो छ यहाँ। वाउ, यहाँ पछाडि हेर्नु झन् पछाडि कस्तो दामी। सो अब के होइन, यस्तै हो रमाइलो भन्ने चिज। ल हाम्रो कफी तयारी भयो।
Cheers.
Chess ल चेसको ल कफी, कफी हो, कफी क्याफी।
ल cheers.
ल हाम्रो दाइले बनाइदिएको एकदम मिठो छ। ल यो खाँदै यसो भ्यू हेर्दै मनास्लुको भ्यू। तर एकछिन
एउटा मात्रै छ त नि कप त।
छुट्टी बनाउँदैछ हो।
आउँदैछ, सबै आउँछ केटाहरू।
ल त्यसो भए छैन अब।
हामी पालो दिन्छु, पखालेर खाऊ।
यो कफी हो।
पालो दिएर के गर्नु, कफी दुईटा माथि
होइन यो फाल्दे, पानी फाल्दे, ऊ पखालेर खायो उता कति।
यहाँ हाल न तातो पानी, अनि पखालो खाऊ।
काठमाडौँबाट चाहिँ यो चाहिँ दामी देख्छ अरे कि।
यो काठमाडौँबाट देख्ने यो, ए एयरपोर्टबाट
एयरपोर्टबाट यो चाहिँ दामी देख्छ अरे यो।
यो चाहिँ दामी काठमाडौँबाट देख्ने। ल अनि यो चाहिँ अलिक थोरै टुप्पा मात्र देख्ने
ओए धन्न एउटा मात्र गयो होइन माथि।
यो।
ओए हेली एउटा गयो होइन।
गयो भर्खर गयो,
कहिले भर्खर गयो?
अहिले भर्खर गयो।
त्यो आएको छ।
घन्टी बज्यो त के को ट्याङ ट्याङ गरेर। ओ राजन, सहरमा र गाउँमा देख्ने हेलिकप्टर छुट्टै हुन्छ क्या, छुट्टै मजा आउँछ। सहरमा सधैँ देखिरहन्छ अनि गाउँमा त कहिलेकाहीँ देख्न छुट्टै मजा आउँछ क्या। खोइ कता आयो?
सहरमा त को धेरै देख्दैन यार हेलिकप्टर त।
सहरमा हेलिकप्टर एकदम कम हो।
होइन गाउँमा र सहरमा देख्न एकदम मजा छुट्टै हुन्छ नि फेरि।
माथि।
ए माथितिर गएको छ खै। ए बाई बाई। वाउ, अब हिमालको चुच्चो चाहिँ देखेँ, देखाइदिइहालौँ न हिमालको चुच्चो पनि। ल ऊ एउटा चुच्चो त देख्यो है, हिमालको एउटा चुच्चो त देख्यो।
भएन।
हामी चाहिँ फोटो खिच्न आँटेको छ यहाँ डाँडामा। ल
के यार?
यो ब्लग बनाएको।
अनि
आउँछ त रिन्जेन फेरि।
ओए बढी यसो कट गर है, यस्तो हेरेको के के
किन
यसोबाट त खेत
भयो कि हुन्छ भने ल।
के हुँदैन त्यो त। ल फोटो ए भुइँमा बस्ने हो।
यहाँबाट सिधै खिच्न रेसी त खेता धान खेता धान खेता धान खेता हो।
खोइ ओप्पा ल खिचे यार।
तपाईँको खतरा आउँछ।
मेसी मेसी हेलो हेलो नमस्ते,
हो र मेरो
म है क्यामेराम्यान
म है यता कराउने म्यान।
कहाँ मान्छे गएछ
बनाएर
बाबा फोटो कस्तो आएछ थाहा छैन, तर भिडियो बबाल आयो। ए खुसी लाग्यो। कालो देखेँ त अलि यता सेतो देख्छ।
आइ तँ पनि त सेतै छ। हामी भनेको के भन्छ
खै
तामाङ च्याङ्बा हो, तामाङ च्याङ्बा,
तामाङ च्याङबा कान्छाजी क्या चाने।
लामा च्याङ्बा, लामा च्याङ्बा।
ल एकछिन एकछिन, एउटा चिज देखाउँछु हजुरहरूलाई, एउटा चिज पछाडि देख्नु भएको छ नि, ऊ देख्यो।
अनि
अब फेरि यता, अब यता, यता, अनि यता चाहिँ यता चाहिँ यता यता चाहिँ यता चाहिँ मनास्लु।
हिमाली भेगमा हिउँ पर्यो भने जस्तो हुन्छ, सुनेको छ होला नि सबैले गीत। त्यस्तो जस्तो हामी चाहिँ हिमाल भेगमा आएको छ।
ऊ अहिले कुहिरोले टुप्पो मात्र छोपेछ।
एकदम सुन्दर, एकदम सुन्दर।
एकदम एकदम दामी भन कहाँ सुन्दर भन्छौ।
यस्तो
ल फर्किएको अब हामी यहाँबाट भिडियो सिडियो खिचेर रमाइलो गरेर कफी खाएर आमामा बाबा रमाइलो भयो यो डाँडामा पनि।
अब के
ल अरू के भन्नु,
यहाँबाट ठाउँ छोड्ने मन तर चिन्ता नगर, हामी यहीँ हो अब आउने होइन।
ए हो हामी आउने सबै।
अझै हिउँ पर्छ, त्यसरी खुले बेला आउनुपर्छ, बिहानै आउनुपर्छ, सबै सेतो हुन्छ, त्यतिखेर चाहिँ खिच्ने हो।
ल न अहिले पनि बिहानै छ, अब के गर्ने, तर घाम आज राम्रो लागेर खुसी लाग्यो किनकि भ्लग बनाउनु पायो न त।
अब घाम बिहान मात्रै हो त, अब थाहा हुँदैछ होला नि, हावा हान्नु थाल्यो, अब हावा चल्छ।
हावा चल्छ है।
अनि
अब एकछिन गएर रुममा फोन चार्ज गर्छु अनि फेरि भ्लगतर्फ लाग्छु है।
एउटा भिडियो हालेको यार,
अब के भन्नु होइन, फोन चार्ज गरेर अब खाना खाने तर्फ। यस्तो चिसो हावा आइरहेछ, घाम लाग्यो।
घाम लागे त पनि
अब खाना खाएपछि के गर्ने अब त?
मिल्यो भने नुहाउनु पर्छ कि फलोस् खेपार मेरो के ब्युटीलाई
हाम्रो यहाँ हाम्रो मोटे दाई खुसी छ किनकि टिकटकमा 15K views like कति गयो अरे।
लाइक त त्यस्तै 6-7 हजार भन्नु त के।
हाम्रो भाइहरू पनि खाना खाने टाइम भएपछि त खाना खानु पर्यो।
हातमै होला है।
हात त सबै छ होइन, धेरै नधुौँ। यहाँको पानी आथा त ओभर चिसो छ।
यति त अनि लुगाहरू कसरी धुने अनि पछि
लुगा नधुने, मोजा एउटा धुने हो। मोजा चाहिँ धुन्छ क्या,
कालो भइसक्यो मेरो हात यार।
मोजा धोएर अहिले दिउँसो मोजा धोएर सुकाउँ क्या, सुक्छ होला यस्तोमा त
यतिको घाम लाग्यो भने
हो। खाना तरकारी यो भित्र। ल हाम्रो दाइले पनि देखाइदिउँ मेरो भ्लगमा, स्वागत छ हजुरलाई पनि।
नयाँ बात हाल्दैछ।
ल दाल भात तरकारी। हाम्रो दाइ त्यहाँ अचार छान्दैछ।
छान्दैछ हालेको।
हजुर
ल
बिजुङ फर्स्ट टाइम है आज
This is local.
Local. ल आज अहिले भाँडा धुन आउँछ नि त्यो भाइहरू, यतै हो।
हामीहरू बस्ने यतै हो मेन पहिला।
ल ल म पनि बस्छु त्यसो भए,
यहीँ बस्छ न, के हुँदैन। कागले अचार हालिदिन्छ है फेरि स्पेसल।
रुख त छैन नि माथि। हाम्रो दाल भात
एकदमै मिठो यार, अचार रहेछ है।
हो। ल सबैजना है राम्रोसँग खानुहोस्, त्यही भन्न चाहेँ म, अरू के होइन। ठिक छ नि दाइ, सानोको याद आउँदैन
आमामा मैले अस्ति नै भने नि मेरो इमोसनल छ भनेर
हो। ल इमोसनल चाहिँ पछि सुनाउँ ल, अहिले पहिला खाना खाउँ
हुर्केको बढेको ठाउँ हो।
हो।
है। एक वर्षमा सकेसम्म आउने हो, नसकेमा के गर्ने है।
ल ल खाँदै गरौँ। एकदम मिठो अचार, मैले त हालेँ नि त अचार त।
त्यही हिजोको हो खोर्सानी।
ए खाना खाइहाल्यो, अर्ग्यानिक खाना, गाउँ पनि अर्ग्यानिक, पहाड पनि अर्ग्यानिक, हाम्रो ब्रदरहरू पनि अर्ग्यानिक होइन। नाम के हो? हो या गुड। तिम्रो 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 म ल दामी दामी नाम रहेछ हौ। ऊ यतै छ। के भयो? हेलो नमस्ते, हम सब नमस्ते। दादा रे दादा रे, के गफ हुँदैछ हाम्रो हजुरहरूको, कृपया बताइदिनु होला रे।
Discussion about Buddhism. ओए 12 हो त, 12 क्लास। अब धेरै इङ्ग्लिस छ भने त भरे फ्लप हुन्छ।
हो ए
के सोचेको ओए?
मलाई आउँदैन इङ्ग्लिस कुरा, त्यही कारण मभन्दा ट्यालेन्ट अलि उहाँ छ को,
यता भन्नु यता
अनि मभन्दा उहाँ, अनि तपाईँ उहाँ। माथि माथि एकदम एक नम्बरको ट्यालेन्ट चाहिँ यहाँ छ।
मेमोरी फुल हुन्छ हौ ओए। अनि सन्तोमा के सोच्ने
फुल भन्दा म सबै हाल्दै हाल्दै जाने हो।
त्यसले गर्दै।
अब म चाहिँ के भनौँ, सो अब चाहिँ खाना खायो अनि रुममा यसो भिडियो एडिट गरेर सक्यो। अनि अब फेरि म चाहिँ गुम्बाको अनि यहाँ ढाबाहरू पनि छ। अनि अब उनीहरूको चाहिँ अहिले क्लास चलिरहेको छ, अनि सायद तोर्मा सिक्ने क्लास होला अहिले चाहिँ दिउँसो उनीहरूको। अनि गुम्बा अब भित्र त अब भर्खर बनाउँदै रहेछ, अनि अब भित्र खोइ अब
बनाएको रिपेयर हो कि
रिपेयर हो, रिपेयर के के अरे जस्ट अब भित्र चाहिँ अब कलरहरू लाउँदै रहेछ भनौँ न होइन, जस्ट कलर लगाइसकेको रहन्छ।
त्यही भएर एक्सप्लेन गर न।
अब त्यहाँ हेर्न जान्छु म पनि, अनि अब हजुरहरूलाई पनि देखाउँछु अब भिडियो बनाएर अब कस्तो हुन्छ रहेछ हेरौँ।
सो गाइज, अनि कस्तो लाग्यो हजुरहरूलाई आजको भ्लग? अनि राम्रो लाग्यो भने लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। अनि अब चाहिँ अहिले चाहिँ अलि चिसो हावा चलिरहेछ बाहिर चाहिँ, अनि म चाहिँ भित्र आइसक्यो। अनि अब के गर्ने, यसै हो बसिरहने। अनि नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि यति नै, टाटा, बाई बाई।